पानी परेपछि माछा भौडीको हालत चाहिँ यस्तो हुन्छ। यो मासतिरदेखि आउने एउटा खोल्सा छ, त्यो खोल्साले चाहिँ ड्याम्मै ड्रेन भरिएपछि अनि सबै पानी बाहिर रोडमा आउँछ। अनि यो सवारी साधनहरू पनि बिस्तारै कुदाइदिए त हुन्थ्यो नि, सरर गरेर कुदाउँछ। अनि त्यो छेउछाउ पेटीबाट हिँड्ने पैदल यात्रीलाई पनि पुरै भिजाइदिन्छ क्या, त्यस्तो छ।
पानी आएको छ है।
हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। साथीहरू, आज हरितालिका तिज हैन, आज चाहिँ हिजो दर खाने, आज व्रत लिने, आज चाहिँ मठ मन्दिरतिर घुम्ने आज हाम्रा चेलीबेटीहरू है। त्यस कारणले गर्दा सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई चाहिँ तिजको शुभकामना दिँदै आजको मेरो भ्लग घरदेखि नै स्टार्ट गर्न गइरहेको छु होइन। र आज अब मेरो के हुन्छ, अब भ्लग म यहाँदेखि अहिले चाहिँ अब गाडी लिएर स्ट्यान्ड जाँदैछु होइन। स्ट्यान्ड जाँदैछु, उहाँ पुगेपछि भरे अब कहाँ कहाँको मेरो टिप लाग्छ, मठ मन्दिरतिर पनि टिप लाग्नु सक्छ। त्यतातिर म पुगेछु भने तपाईँहरूलाई त्यहाँ हाम्रो चेलीबेटीहरूले आज त पक्कै पनि रमझम गर्छ, नाचगान गर्ने हुन्छ होइन। विशेष गरी हाम्रो यो पिण्डेश्वरी धाम, पिण्डेश्वरी मन्दिरमा चाहिँ एकदम सबैको चेलीबेटीहरू, सबै ठाउँको चेलीबेटीहरू भेला भएर त्यहाँ नाचगान गर्ने गर्छन्। सायद त्यतातिर म पुगेँ भने तपाईँहरूलाई चाहिँ एकदम भरपुर त्यहाँको भिडियो चाहिँ खिचेर भरपुर मनोरञ्जन दिने हिसाब चाहिँ गरेको छु होइन। अब के हुन्छ, त्यतातिरको टिप लाग्छ लाग्दैन, र लाग्यो भने भइहाल्छ, लागेन भने पनि अब आजको मेरो दिनभरिको के कस्तो हुन्छ होइन, त्यो सम्बन्धी तपाईँहरू सामु म प्रस्तुत गर्ने नै छु। र त्यतिन्जेलको लागि मेरो भिडियो हेर्दै गर्नुहोला। र साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र मेरो अब भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गरेर फुल वाच गरिदिनु होला भन्दै आजको मेरो अब स्ट्यान्डतर्फको यात्रा सुरु गरेँ है त। म चाहिँ स्ट्यान्ड आइपुगेँ साथीहरू है। स्ट्यान्ड अलिक खाली रहेछ आज त, प्याक रहेछ। मैले यतातिर पार्किङ गरेको छु होइन। बजार पनि खासै चहलपहल छैन। राजेश भाइ के छ लु, तिजको के छ चहलपहल?
हजुर ल। ए तिजमा सुक्खा।
सुक्खा ल भन्छ।
उनीहरू त खोइ अहिले त अनि तिजमा जाने, मन्दिरमा जाने आइमेहरू त अनि 150 त माथि छु भन्छ, बुढा सुब्बा जान्छु भन्छ, ल हुन्छ जानुहोस् भनेर भनिदिएको।
यो यता चाहिँ हल्का फुल्का यसो तिजको लुगा लगाएर हिँड्दैछन् हाम्रा चेलीबेटीहरू होइन। के हो, कहाँ जाने? आज चाहिँ
नजाने हे 100 मात्र हजुर।
अलिक ट्याक्कै मेरो पालो आएपछि पानी पर्न थाल्यो। अब यो पानी परेको परेकै छ। अब यस्तो भएपछि पानीमा पेसेन्जरहरू आउँदैन। अब यी पानी अब यो रोडमा झन् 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 अब बढ्दैछ। यो रोडमा त पुरा पानी आउँछ, भेलबाडी नै आउँछ, यस्तो छ। पानी परेपछि माछा भौडीको हालत चाहिँ यस्तो हुन्छ। यो मासतिरदेखि आउने एउटा खोल्सा छ, त्यो खोल्साले चाहिँ ड्याम्मै ड्रेन भरिएपछि अनि सबै पानी बाहिर रोडमा आउँछ। अनि यो सवारी साधनहरू पनि बिस्तारै कुदाइदिए त हुन्थ्यो नि, सरर गरेर कुदाउँछ। अनि त्यो छेउछाउ पेटीबाट हिँड्ने पैदल यात्रीलाई पनि पुरै भिजाइदिन्छ क्या, त्यस्तो छ।
पानी आएको छ है।
रोडमा पानी ठुलो बढेर यी गाडीको हालत यस्तो, गाडी नै डुब्ला जस्तो भइसक्यो, गाडी इन्जिनमा पानी पस्छ होला जस्तो भइसक्यो, यस्तो छ। झन् अहिले त टनाटन छ। अब म चाहिँ घरतिर लाग्छु साथीहरू, अब म घरतिर लागेँ।
यस्तोमा बसेर के गर्नु, पेसेन्जर पनि आउँदैन, अनि बिजोग बरु घरमा भए त आनन्दले त बसिन्छ। अब म चाहिँ घरतिर लागेँ है साथीहरू। पानी चाहिँ ओभरै ठुलो परिरहेछ है। अब म चाहिँ घरतिर हुइकिएको हो। आज एक टिप पनि नहानी अब घरतिर फर्किएँ, बोहनी भएन। अब के गर्ने यस्तो पानीमा बसेर। ए यो चाहिँ हाम्रो बसन्त खोला, हाम्रो गाउँको बसन्त खोला यसरी उर्लेर आएको छ साथीहरू, यस्तो छ। म चाहिँ घर आइपुगिसकेँ। अब सर्ट लुगासुगा फेरेर अब घरमै बस्ने हो, पानी परिरहेछ। ल म घर आएर भोक लाग्यो भनेको त यता मोमो पकाएको छ अरे, मोमो खानु पर्यो। साना किसान अगाडि त पुरै खोला, त्यो रोड त पहिले त्यो सुँगुर पाठा बेच्नेतिरबाट आउँछ कि पुटुटै रोड त।
उहिले बिचमा गर्ने भुस आएको होइन बिगारेको। मासु चिउरा खाइयो, भात थिए, अब आज मोमो बेलुका नभए मोमो चिउरा बाँकी थियो, चिउरा गयो होला, मासु छ आउनु है भन्दै गयो।
घरमा आएर खाजा खाइसक्दा पानी पनि रह्यो। अब के गर्नु पानी अहिले रहेर यस्तो भयो। अब जाने कुरा भएन, पानी के साह्रो परेको। आमामामामा। लौ त साथीहरू, अब आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। पानी परेर मेरो टिप पनि लागेन, ठ्याक्क गएर मेरो पालो आएको थियो। मेरो पालो आएपछि घनाघोर पानी परेर, पानी परेको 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 भएर पानीमा को आउँछ र प्यासेन्जर। अनि घरतिर आएँ साथीहरू। आज तपाईँहरू सबैजनाले चिताउनु भएको मनको कुरो मनोकामना पुरा होस् भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। Okay, bye bye.